Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको chapter number 2, financial instrument and interest rate। आज चाहिँ हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा गर्छौँ है, र क्लास बबाल हुन्छ। ओके, र केही पनि अहिले तपाईँले सार्नु पर्दैन, यो नोट्सहरू तपाईँले पाइहाल्नुहुन्छ। ओके, यो च्याप्टर सकेको 2 दिनपछि तपाईँहरूले नोट्स पाइहाल्नुहुन्छ है। सो यो पुरै च्याप्टरमा तपाईँले बुझे मात्रै पुग्छ होइन, कसरी के गरिरहेछ भनेर क्वेसनहरू बुझ्ने, त्यसपछि त्यसको सल्युसनहरू बुझ्ने है। सो बेसिकली कन्सेप्ट मात्र बुझ्ने है। एक्जाममा यो कन्सेप्ट बुझिसकेपछि तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। ओके, गुड मर्निङ एभ्रीबडी होइन, ठिक छ, ल स्टार्ट गरौँ। फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा गर्छौँ आज है। हाम्रो आजको टपिक हुन्छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट र भोलि चाहिँ इन्ट्रेस्ट रेटको टपिक गर्छौँ है। फाइनेन्सियल इन्स्ट्रुमेन्टमा के के पर्छ, एनी आइडिया तपाईँहरूलाई? एनी आइडिया फाइनेन्सियल इन्स्ट्रुमेन्टमा के के पर्छ होला? फाइनेन्सियल इन्स्ट्रुमेन्टमा के के पर्छ होला? म्युचुअल फन्ड पर्छ होइन, ट्रेजरी बिलहरू पर्छ, बोन्ड डिबेन्चरहरू पर्छ। यस, यही त हो नि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको, यस्तो यस्तो इन्स्ट्रुमेन्ट जसले जुन इस्यु गरेर चाहिँ हामीले पैसा उठाउन पाउँछ होइन। यस, पैसा कमन स्टकहरू पर्छ, यस, यो फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भयो है। सो यो पुरै च्याप्टरमा हामीलाई फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर के को कुरा गरेको छ त? म्युचुअल फन्डको कुरा गरेको छ एउटा कुरा है। सो हामीले बुझ्नुपर्ने एउटा म्युचुअल फन्डको कुरा हो है, म्युचुअल फन्ड, र अर्को ट्रेजरी बिलको कुरा गरेको छ। टी बिलहरूको नाम त सुन्नु नै भयो होला होइन, टी बिलहरूको कुरा गरेको छ। टी बिल भनेको ट्रेजरी बिलहरू, गभर्मेन्टहरूले यदि कहिले पैसा चाहिएको छ भने तिनीहरूले ट्रेजरी बिल इस्यु गर्छ। ओके, के सरकारलाई पैसा चाहिन्छ? के सरकारलाई पैसा चाहिन्छ? चाहिन्छ होला नि त होइन, यत्रो खर्च गर्नुहुन्छ, यस चाहिन्छ होइन, यत्रो खर्च गर्नुहुन्छ, केमा खर्च गर्नु? देशको लागि अलि थोरै, नेताको लागि अलि बढे होइन। त्यही भएर म्युचुअल फन्ड र ट्रेजरी बिलहरूको कुरा गर्छौँ। यस, सरकारलाई कहिले पनि पैसा चाहिएको छ भने सरकारले के गर्छ? टी बिल इस्यु गर्छ। टी बिल भनेको एउटा सेक्युरिटिज हो, तिनीहरूले चाहिँ प्रोमिसरी नोटहरू जस्तै भनौँ न ट्रेजरी बिल इस्यु गर्छ र ट्रेजरी बिल जहिले पनि डिस्काउन्टमा इस्यु गर्छ। जस्तै यसको फेस भ्यालु भनेको मानौँ 1000 फेस भ्यालु छ भने ट्रेजरी बिलको, एउटा ट्रेजरी बिलको फेस भ्यालु भनेको जस्तै आइपिओहरूको फेस भ्यालु पार भ्यालु भनेको 1000 हुन्छ नि त, त्यस्तै ट्रेजरी बिलको फेस भ्यालु भनेको चाहिँ 1000 छ। र सरकारले के भन्छ, मैले तपाईँलाई यो ट्रेजरी बिल 1000मा 1000को ट्रेजरी बिल तपाईँलाई दिँदैछु, तपाईँले मलाई आज डिस्काउन्टमा दिँदा हुन्छ, डिस्काउन्ट प्राइस दिँदा हुन्छ भन्नाले आज तपाईँले 900 दिँदा हुन्छ या 990 दिँदा हुन्छ, 980 दिँदा हुन्छ, जसरी जति डिस्काउन्टमा दिन सकियो होइन, त्यति डिस्काउन्टमा तपाईँले मलाई आज पैसा दिनुहोस्, 990 दिनुहोस्, 980 दिनुहोस्, 950 दिनुहोस्, जति तिनीहरूको सेटलमेन्ट हुन्छ। र त्यसपछि चाहिँ जब यो ट्रेजरी बिल 3 महिनापछि म्याच्योर्ड हुन्छ होइन, म्याच्योर्ड भएपछि चाहिँ तपाईँले चाहिँ यसको फेस भ्यालु पाउनुहुन्छ। त्यसरी ट्रेजरी बिल इस्यु गर्छ। ओके, सरकारहरूलाई पछि यदि कुनै पैसा चाहिएको चाहिँ एक्सपेन्डिचर धेरै भयो, खर्च धेरै भयो, पैसा पुगिरहेको छैन, सरकारले पैसा उठाउँछ मार्केटबाट। ओके, त्यसरी ट्रेजरी बिल इस्यु गर्छ, त्यही हो। र म्युचुअल फन्ड भनेको चाहिँ, म्युचुअल फन्ड भनेको के हो? कि सबैले लगानी गर्नुभएको छ म्युचुअल फन्डमा? नाम त सुन्नु नै भएको होला होइन, नाम त सुन्नु नै भएको होला। म्युचुअल फन्ड भनेको यदि हामीलाई केही लगानी गर्नु छ भने म्युचुअल फन्डमा लगानी गर्न सकियो होइन। इन्भेस्टमेन्ट गर्नु छ भने रिस्क बियरिङ हुन्छ, प्रचारहरू पनि आउँछ नि त म्युचुअल फन्डको होइन, यो म्युचुअल फन्डमा पैसा लगाउनुहोस्, त्यो म्युचुअल फन्डमा पैसा लगाउनुहोस् होइन। कतिले लगाउनु पनि भएको होला, कि सबैले लगाउनु भएको छ? म्युचुअल फन्डमा पैसा लगाउनु भएको छ सबैले कि लगाउनु भएको छैन? कतिले लगाउनु भएको छ? ओके, जनकजीले लगाउनु भएको छ, यस छ सर होइन, मेरो त छ होइन। ओके, मन्जिनाजीले छैन, रोजिनाजीले छ, ओके, सङ्गीतजीले छ, ओके, धेरैको छ, रोशनजीको छैन, ओके, साराजीको पनि छ, ल है। सो म्युचुअल फन्ड भनेको बेसिकली के हो भनेपछि होइन, म्युचुअल फन्ड भनेको यदि कोही पनि होइन, कोही पनि मान्छेसँग यदि बढी टाइम छैन या बढी पैसा छैन, दुईटा कन्डिसन हुनुपर्छ होइन, दुईटा कन्डिसन हुनुपर्छ। युवराजीको छैन होइन। म्युचुअल फन्डमा कस्तो मान्छेले पैसा लगाउँछ या म्युचुअल फन्डले कस्तो मान्छेलाई टार्गेट गर्छ, यसरी बुझौँ। म्युचुअल फन्डले कस्तो मान्छेलाई टार्गेट गर्छ कि तिनीहरूले आएर हाम्रोमा पैसा लगाउँछ जोसँग बढी टाइम छैन होइन, जोसँग बढी टाइम छैन भन्नाले पैसा टन्नै छ तर टाइम छैन। टाइम के को छैन? कुनै पनि सेयर्सहरू एनालाइसिस गर्नको लागि टाइम छैन। म्युचुअल फन्डले केमा इन्भेस्ट गर्छ भन्नुहोस् त मलाई? म्युचुअल फन्डले जेनरली धेरै पैसा चाहिँ केमा इन्भेस्ट गर्छ होला त? म्युचुअल फन्डले जेनरली केमा इन्भेस्ट गर्छ होला धेरै जसो पैसा चाहिँ म्युचुअल फन्डले? अरू कमन सेयर्सहरूमा भन्नाले सेयर मार्केटमा इन्भेस्ट गर्छ। यस भन्नाले सेयर मार्केटमा इन्भेस्ट गर्छ, हो कि होइन?
यस सेयर मार्केटमा इन्भेस्ट गर्छ धेरै पैसा भनौँ न, अरू पनि कतै इन्भेस्टमेन्ट गरेको हुन्छ, तर धेरै जसो यस सेयर मार्केटमा इन्भेस्ट गरेको हुन्छ र अरू अरू कम्पनीको सेयरहरूमा। सो कमन स्टक भनेकै सेयर्सहरू, अरू कम्पनीको सेयर्सहरू। सो सेयर मार्केटमा बेसिकली इन्भेस्ट गरेको हुन्छ धेरै जसो पैसा चाहिँ। सो यदि कोही कुनै पनि मान्छेलाई एनालाइसिस गर्न आउँछ, टन्नै टाइम छ एनालाइसिस गर्न भनेपछि के त्यस्तो मान्छेले ल मेरो पैसा पनि लगाइदिनु सेयर मार्केटमा भनेर भन्छ? यदि कोही मान्छेलाई राम्ररी सेयर्स एनालाइसिस गर्न आउँछ, सेयर मार्केटमा राम्रो एनालाइसिस गर्न आउँछ, राम्रो सेयर्सहरू मजाले पिकअप गर्न आउँछ, यदि टाइम दिएर होइन, यस टाइम दिएर मजाले आफैले प्रफिट कमाउन सक्छ भने यो म्युचुअल फन्डलाई किन दिने होइन? तिनीहरूले आफै गर्छ। त्यही भएर म्युचुअल फन्डले कस्तो मान्छेलाई टार्गेट गर्छ? जोसँग बढी टाइम छैन या जोसँग बढी नलेज छैन, जोसँग बढी टाइम छैन, जोसँग बढी नलेज छैन, त्यस्तो मान्छे एउटा भइहाल्यो। टाइम नभएको मान्छे र सेयर मार्केटमा नलेज नभएको मान्छे भन्नाले अरू कुनै बिजनेस हुन सक्छ, त्यहाँबाट टन्नै पैसा कमाउन सक्छ या धनाटे हुन सक्छ, तर टाइम छैन, नलेज पनि छैन। ओके, यस्तो मान्छेलाई एउटा टार्गेट गर्छ। अर्को कुन मान्छेलाई टार्गेट गर्छ म्युचुअल फन्डले? बढी पैसा नभएको मान्छेसँग होइन। जस्तै अब हामीहरू भयो, स्टुडेन्टहरू भयो होइन। जस्तै स्टुडेन्टहरूसँग के बढी पैसा हुन्छ होइन? स्टुडेन्टहरूसँग बढी सर पकेटै मनी त 1-2 हजार बचिरहेको हुन्छ लास्टमा सबैको खाँदा हुँदा होइन। सो 1-2 हजार मानौ, अब जोसँग बढी पैसा छैन, 1000 2000 महिनामा बचिरहेको छ भने, ओके, 1-2 हजार महिनामा बचिरहेको छ भने कुनै पनि सेयर्स मिनिमम पनि 10 किता किन्नुपर्ने हुन्छ। कहिलेकाहीँ त यो 2000मा त 10 किता पनि नआउला होइन। कुनै राम्रो सेयर्सहरू यदि किन्नु छ, मानौ इक्जाम्पलको लागि तपाईँलाई युनिलिभरको किन्नु छ, युनिलिभरको अहिलेको प्राइस भनेको 55,000तिर चलिरहेको छ भनेपछि अब कुन जमानामा किन्ने हामीले? एउटा सेयर्सको कुरा गरेको, युनिलिभर नेपालको कुरा गरेको, एउटा सेयर्सको 55,000तिर चलिरहेको छ भनेपछि कुन जमानामा किन्ने होला हामीले? हो कि होइन? कुन जमानामा किन्ने सर? 1-2 हजार त कति 55 महिना त्यो बचायो भने बल्ल त्यो इन्भेस्ट गर्न सकिन्छ भनेपछि कति वर्ष त सेभ गर्नु पर्यो एउटा सेयर्स किन्नको लागि होइन। यस, हिजो 52मा आएको छ। यस, ओके है, त्यही भएर ठिकै छ, मैले इक्जाम्पल दिएको। यस, 52, 55, कहिले 45, 40 यिनीहरूको वरिपरि चलिरहेको हुन्छ। त्यही भएर होइन, बढी पैसा छैन भनेपछि कोही पनि मान्छेसँग र एम छ कि म युनिलिभरमा इन्भेस्ट गर्छु, यत्रो राम्रो सेयर छ भनेर के गर्न सक्छ यो मान्छेहरूले? स्टुडेन्टहरूले के गर्न सक्छ? 1000 2000मा त्यस्तो कम्पनीको सेयर्सहरू त किन्न सक्दैन, नबिलकै किन्न सक्दैन। 600-700 चलिरहेको हुन्छ ब्याङ्कहरूको, अहिले त बढेको छ नि त, 600-700 अब चल्यो भने 10 किता पनि किन्यो भने मानौ 6-7 हजार लाग्छ। सो 1000ले त आउँदैन 10 किता पनि। त्यही भएर म्युचुअल फन्डले के भन्छ? जोसँग पैसा छैन या जोसँग टाइम छैन, जोसँग नलेज छैन, तपाईँहरूले के गर्नुहोस्, हामीलाई पैसा दिनुहोस्, हामीलाई पैसा दिनुहोस्, हामीले के गर्छौँ, तपाईँको पैसा इन्भेस्ट गरिदिन्छौँ। किन होइन, हामीले किन दिने? म्युचुअल फन्डले भन्छ किनकि हामीले एक्सपर्टहरू राखेको हुन्छौँ, हामीले विज्ञ मान्छेहरू राखेको हुन्छौँ, सेयर मार्केटमा धुवाधार मान्छेहरू राखेको हुन्छौँ जसले राम्ररी एनालाइसिस गर्न सक्छ, एनालाइसिस नगर्न सके पनि म्यानुपुलेसन गर्न सक्छ होइन, त्यस्तो मान्छेहरू राखेको हुन्छौँ। त्यही भएर हामीलाई पैसा दिनुहोस्, तपाईँको पैसामा हामीले राम्रो पैसा कमाइदिन्छौँ र त्यो पैसामा केही फीहरू हामीले काट्छौँ र त्यसपछि तपाईँको पैसा फर्काइदिन्छौँ। ओके, बिच बिचमा डिभिडेन्ड दिन्छौँ, कहिलेकाहीँ अब एक्स्ट्रा बोनस दिन्छौँ है। त्यही भएर चाहिँ हामीलाई पैसा दिनुहोस्, हामीले तपाईँको पैसा लगाइदिन्छौँ। ओके, म्युचुअल फन्डमा दुईटा म्युचुअल फन्ड हुन्छ, एउटा हुन्छ ओपन इन्डेड म्युचुअल फन्ड, एउटा हुन्छ close ended mutual fund. Okay, open ended mutual fund, open ended mutual fund र एउटा हुन्छ close ended mutual fund. Okay, close ended. Open ended भनेको थाहा छ? ओपन इन्डेड भनेको के तपाईँहरूले एसआइपी गर्नुभएको छ? एसआइपी गर्नुभएको छ? सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपी गर्नुभएको छ ब्याङ्कहरूमा? यस, एसआइपी, यस, दिनेशजीले गर्नुभएको छ, ओके, जनकजीले गर्नुभएको छ। हो, एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, त्यो भनेको ओपन इन्डेड म्युचुअल फन्ड नै हो है। ओपन इन्डेड, यस, मन्थली पैसा हाल्ने मिनिमम, यस होइन। यो ओपन इन्डेड म्युचुअल फन्ड भनेको एसआइपी नै हो, सेम हो, त्यही कुरा हो। एसआइपी भनेको open ended mutual fund, open ended mutual fund भनेको एसआइपी। ओपन इन्डेड भनेको ढोका जहिले पनि खुला हुन्छ, जति पनि पैसा जहिले पनि ल्याउन सक्नुहुन्छ, जति पनि पैसा जहिले पनि लग्न सक्नुहुन्छ है। के त्यो जति पनि पैसा तपाईँले एक्स्ट्रा इन्भेस्ट गर्नुहुन्छ त्यसको नयाँ नयाँ सेयर्स तपाईँले पाउनुहुन्छ। एसआइपी यो डाइरेक्टली म्युचुअल फन्डमा हामीले पैसा हाल्नुपर्ने हुन्छ। ओके, डाइरेक्टली म्युचुअल फन्डमा पैसा हाल्ने कि मेरो यतिको एसआइपी गरिदिनुहोस् भनेर, र त्यतिको युनिट्स तपाईँहरूलाई दिन्छ, यति युनिट्स तपाईँको भयो भनेर युनिट्स दिइदिन्छ। त्यसको बिलमा तपाईँहरूलाई जुन रिसिप्ट पठाएको हुन्छ त्यसमा तपाईँलाई दिएको हुन्छ, एकचोटि हेर्नु होला अब। ओके, So open ended mutual fund भनेको एसआइपी हो, जति पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, जति वर्षसम्म पनि लगानी गर्न सक्नुहुन्छ, जहिले पनि चाहियो भने तपाईँले निकालेर ल्याउन सक्नुहुन्छ पैसा। जहिले पनि ढोका भनेको ओपन हुन्छ। नाममै के छ? ओपन इन्डेड, त्यही भएर ढोका खुल्ला हुन्छ, जहिले पनि भित्र छिर्न सक्नुहुन्छ, जति पर पनि जान सक्नुहुन्छ, जहिले पनि बाहिर आउन सक्नुहुन्छ। Open ended mutual fund. Close ended mutual fund भनेको कस्तो हो भनेपछि मेरो सेयर्समा तपाईँले कहिलेकाहीँ आइपिओ जस्तो म्युचुअल फन्ड हेर्नु भएको छ, म्युचुअल फन्ड भर्नुहोस् भनेर मिनिमम तपाईँले 10,000 भर्नुपर्ने हुन्छ, एउटा किताको 10 रुपियाँ हुन्छ। त्यो आइपिओ जसरी सेयर्सहरू होइन, यस म्युचुअल फन्डमा हेर्नु भएको छ मेरो सेयर्समा। ओके, मेरो सेयर्समा तपाईँहरूले म्युचुअल फन्डको छ भनेर हेर्नु भएको छ। सो त्यही हो क्लोज इन्डेड म्युचुअल फन्ड भनेको। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको यिनीहरूले के भन्छ, हामीले 5 वर्षको लागि पैसा उठाउँदैछौँ। हामीले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, एउटा लिमिटेड पिरियड हुन्छ, यिनीहरूले पिरियड तोकेको हुनुपर्छ है। यति वर्षसम्म हामीले पैसा उठाउँदैछौँ पब्लिकहरूसँग र त्यो पैसा हामीले के गर्छौँ त, अन्तै लगानी गर्छौँ, कतै लगानी गरिदिन्छौँ र त्यसमा तपाईँहरूलाई प्रफिट भयो भने रिटर्न दिन्छौँ। यो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड। यिनीहरूले के भन्छ, हामीले मानौ 1 करोड किता इस्यु गर्दैछौँ, 1 करोड किता इस्यु गर्दैछौँ, एउटा किता 10 रुपियाँको इस्यु गर्दैछौँ भने टोटलमा 10 करोड पैसा उठाउँदैछौँ है। र यो 10 करोड पैसा मानौ 5 वर्षको लागि छ भने 5 वर्षपछि हामीले तपाईँको पैसा फेरि फर्काइदिन्छौँ। यसमा जे जे कमाउँछौँ त्यो पनि फर्काइदिन्छौँ, तर यसमा केही फी हामीले चार्ज गर्छौँ। ओके, त्यसलाई भन्छ, जस्तै फी भनेको हामीले जति पैसा सुरुमै दिन्छौँ नि त्यसबाटै यिनीहरूले फी चार्ज काटिहाल्छ। फ्रीमा त गर्ने होइन, समाजसेवा त गर्दैन, त्यही भएर यिनीहरूले के गर्छ, फ्रीमै हामीलाई फी सुरुमै हामीले मानौ 1000 हामीले इन्भेस्ट गर्यो भने होइन म्युचुअल फन्डमा, सुरुमै यिनीहरूले के गर्छ, त्यो 1000बाट चाहिँ आफ्नो फी काटेर बाँकीको पैसा हाम्रो कतै इन्भेस्ट गरिदिन्छ। 1000बाट मानौ 2% काट्यो भने कति इन्भेस्ट गर्यो त? 1000मा 2% काट्यो भने कति इन्भेस्ट गर्यो? 1000को 2% भनेको कति हो? 20 रुपिज है। भनेपछि 980 रुपियाँ इन्भेस्ट गर्यो। 980 रुपियाँ यिनीहरूले हाम्रो इन्भेस्ट गरिदियो कतै। ओके, सो रिटर्न हामीले 980मा पाउने हो, जति रिटर्न आउँछ त्यो हामीलाई अब एज ए बोनस या एज ए डिभिडेन्ट त्यसरी चाहिँ बाँडिदिन्छ हामीलाई। र लास्टमा हामीले यो क्लोज इन्डेड म्युचुअल फन्ड भनेको हामीले सेयर मार्केटमा ब्रोकरको अकाउन्ट थ्रु, टिएमएस एकाउन्ट थ्रु हामीले बेच्न पनि सक्छौँ। ओके, बेच्न पनि सक्छौँ, तर ओपन इन्डेडको कुरा गऱ्यो भने ओपन इन्डेड भनेको हामीले अरूलाई बेच्न भन्दा नि क्लोज गर्नुपर्ने हुन्छ। ओके, कि आज हामीले यो म्युचुअल फन्ड चाहिँ हामीले क्लोज गर्दैछौँ, हामीलाई जति पैसा भएको छ त्यो हामीलाई फर्काइदिनुहोस् भने म्युचुअल फन्डलाई भने तिनीहरूले हाम्रो अकाउन्ट बन्द गरेर तिनीहरूले युनिट्स आफैले त्यो लिइहाल्छ अनि त्यसपछि हामीलाई पैसा फर्काइदिन्छ, त्यस्तो हुन्छ। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको यदि हामीसँग कति पनि सेयर्स छ भने त्यो हामीले अरू पब्लिकहरूलाई बेच्न मिल्छ, म्युचुअल फन्डले लिँदैन। म्युचुअल फन्डलाई अब हामीले तपाईँलाई यो फर्काइरहेको छौँ भनेर त्यो 5 वर्षभित्र लिँदैन, जबसम्म म्याच्योर हुँदैन तबसम्म लिँदैन, हामीले अरू कसैलाई बेच्नुपर्ने हुन्छ। ओके, सो अनलाइनमा टिएमएस एकाउन्टमा अरू कोही बायर छ भने तिनीहरूलाई बेच्दा हुन्छ। ओके, सो कुरा बुझ्नुभयो बेसिकली। अब यो म्युचुअल फन्ड भनेको जसरी सेयरमा एउटा सेयर्सको प्राइस हुन्छ, मार्केट प्राइस हुन्छ, त्यसै गरी म्युचुअल फन्डमा एउटा सेयर्सको भनेको नेट एसेट्स भ्यालु हुन्छ। जसरी सेयर मार्केटमा कुनै पनि कम्पनीको एउटा सेयर्सको बुक भ्यालु हुन्छ, त्यसै गरी म्युचुअल फन्डमा त्यस्तो कम्पनीहरूको एउटा एउटा किताको होइन त्यस्तो हुन्छ net assets value. Okay, so main हो म्युचुअल फन्डमा नेट एसेट्स भ्यालु हेर्ने। Net assets value, net assets value भनेको के? म्युचुअल फन्डसँग जति पनि एसेट्स छ, जति पनि एसेट्स छ, ओके, र माइनस जति पनि लाइबिलिटी छ, जसरी हामीले कम्पनीको बुक भ्यालु निकाल्छौँ त्यसै नै नेट एसेट्स भ्यालु म्युचुअल फन्डको निकाल्नु पर्ने हुन्छ होइन। Net assets minus liability divided by number of shares. Okay, number of shares. यो भनेको के हो त? यो नेट एसेट्स भ्यालु भनेको यसले भन्छ, नेट एसेट्स भ्यालुले नाममै के छ हेर्नुहोस् है, नाममै सबै कुरा नाममै दिएको हुन्छ, हामीलाई धेरै दिमागै लगाउनु पर्दैन। नेट एसेट्स भ्यालु भनेको नाममै के छ, एउटा होइन net assets value per share हुन्छ यिनीहरूको, जहिले पनि एउटा सेयर्सको नेट एसेट्स भ्यालु कति छ भनेर सोध्छ। भनेपछि net assets value per share छ भने, पर सेयर छ भने यसले हामीलाई के बुझाउँछ त? यो भनेको के हो? Net assets value per share भनेको एउटा सेयर्सको वर्थ कति हो, यही सोधेको हो हामीलाई। यदि net assets value per share निकाल्न भनेको छ भने एउटा सेयर्सको वर्थ कति छ त्यही निकाल्न भनेको हामीलाई। यस, नेट एसेट्स भ्यालु भनेको तपाईँलाई सोधेको छ भने एउटा सेयर्सको वर्थ कति हो त्यही सोधेको हो। मन एभ्रिबडी, कमन कमन छिटो। यस, त्यही सोधेको, नाममै के छ? Net assets value per share भनेपछि एउटा सेयर्सको नेट एसेट्स भ्यालु निकाल्नुहोस्। नेट एसेट्स भ्यालु भनेको जति एसेट्स छ तपाईँसँग टोटल सम्पत्ति हैन, एसेट्स माइनस टोटल लायबिलिटी, दायित्व अरूलाई त फर्काउनु पर्यो नि त। जस्तै मसँग 2000 रुपियाँ छ, मैले 500 अरूलाई तिर्नुपर्ने छ भनेपछि मसँग नेट भ्यालु कति रहन्छ त? मसँग एक्चुअली नेट पैसा भनेको कति छ? मसँग 2000 छ, 500 अरूलाई तिर्नुपर्ने छ त्यो 2000बाट, भनेपछि मसँग नेट पैसा कति हुन्छ? नेट पैसा कति हुन्छ? कमन एभ्रिबडी, 1500 हुन्छ। हो, 1500 हुन्छ। त्यसै गरी नेट एसेट्स भनेको के? अरूलाई तिर्नुपर्ने दायित्व हटाएर जति आउँछ त्यसलाई भन्छ net assets. Okay, so liability घटायो भने, एसेट्सबाट लायबिलिटी घटायो भने नेट एसेट्स आउँछ र नेट एसेट्स भनेको टोटल यो कम्पनीको नेटवर्थ भयो, नेटवर्थ भन्नाले टोटल भ्यालु भयो, divided by number of shares गरिदियो भने हैन, नम्बर अफ सेयर्स गरिदियो भने टोटल नम्बर अफ सेयर्स गरिदियो एउटा सेयर्सको भ्यालु आइहाल्छ। त्यही हो नेट एसेट्स भ्यालु भनेको। र नेट एसेट्स भ्यालु नै मार्केट प्राइस हुन्छ, कति टाइम हुन्छ कति टाइम हुँदैन है। त्यही भएर मार्केट प्राइस कहिलेकाहीँ डिफ्रेन्ट पनि हुनसक्छ, कहिलेकाहीँ अरू कुरा दिएको छैन भने नेट एसेट्स भ्यालु नै मार्केट प्राइस लिने। ओके, तर लोड फी दिएको छ या डिस्काउन्ट दिएको छ, प्रिमियम दिएको छ, यस त्यो बेला चाहिँ मार्केट प्राइस अलि छुट्टै हुन्छ। नेट एसेट्स भ्यालुबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ, तर net assets value market price हुँदैन। यदि डिस्काउन्ट दिएको छ, नेट एसेट्स भ्यालुमा कसैले डिस्काउन्ट दिएको छ, यसमा अरू लोड फी एक्स्ट्रा चार्ज गरिरहेको छ भनेपछि मार्केट प्राइस त्यो बेला छुट्टै हुन्छ। ओके, यदि केही पनि दिएको छ नेट एसेट्स भ्यालु नै मार्केट प्राइस हुन्छ। ओके, सो हामीले के बुझ्यौँ? नेट एसेट्स भ्यालुको फर्मुला के हुन्छ त? Total assets minus liability, total liability हैन। मेरो स्पेलिङहरू मिस्टेक हुन्छ, सो त्यसमा नजानु होला। नोट्सहरू बबाल पाउनुहुन्छ, कसैले सार्नु चाहिँ पर्दैन। यदि कसैलाई नसारिकन बुझिँदैन भने सार्दा हुन्छ। Total liability divided by number of shares है। ओके, र यसैमा यदि कसैले भन्छ म नेट एसेट्स भ्यालु माथि पनि लोड फी चार्ज गर्छु है, यदि कोही कोही म्युचुअल फन्डले के भन्छ, तपाईँलाई कति इन्भेस्ट गर्नु छ, तपाईँले भन्नुहुन्छ म 1000 इन्भेस्ट गर्न चाहन्छु हैन। त्यसो भए यो म्युचुअल फन्ड कम्पनीले भन्छ ठिक छ 1000 इन्भेस्ट गर्न चाहनुहुन्छ कि हाम्रो लोड फी काटेर इन्भेस्ट गर्ने? अनि यो मान्छेले भन्छ कि म 1000 इन्भेस्ट गर्न चाहन्छु, तपाईँको फी कति छ त्यो म एक्स्ट्रा बुझाइदिउँला, 1000 माथि बुझाइदिउँला। त्यही भएर यिनीहरूले म्युचुअल फन्डले के भन्छ, ठिक छ हामीले लोड फी भनेको 2% लिन्छौँ हैन। अब तपाईँलाई 1000 इन्भेस्ट गर्नु छ भने 1000 भनेको तपाईँले जति पैसा दिनुहुन्छ त्यहाँबाट 2% भनेको हामीले लोड फी लिन्छौँ भन्नाले आफ्नो फी लिइहाल्छौँ, आफ्नो फी काटिहाल्छौँ र बाँकीको 98% जति बच्छ तपाईँको इन्भेस्ट गरिदिन्छौँ। त्यही भएर यो 1000 भनेको यति पैसा दिनुहोस् कि यो 1000 भनेको तपाईँको 98% हुनुपर्छ, किनकि 100% तपाईँले दियो भने 2% त हामीले लिइहाल्छौँ। त्यही भएर 1000 तपाईँलाई इन्भेस्टै गर्नु छ भने 98% कमसेकम 1000को भ्यालुएसन हुनु पर्यो, 98% बराबर 1000 हुनु पर्यो। अब त्यो अनुसार तपाईँले 100% कति हुन्छ त्यो क्यालकुलेट गरेर दिनुहोस्। भनेपछि हामीले के भन्छौँ, 1000 जब 98% हुन्छ भने डिभाइडेड बाई 98% गरिदियो भने या 1000 डिभाइडेड बाई 98 इन्टु 100 गरिदियो भने यो 100% कति आउँछ त्यो निस्किहाल्छ। एकचोटि निकालेर भन्नुहोस् त मलाई, एकचोटि निकालेर भन्नुहोस्। 1000 डिभाइडेड बाई 98% और 1000 डिभाइडेड बाई 98 इन्टु 100, एकचोटि निकालेर भन्नुहोस् अनि त्यसपछि यसको के मिनिङ हो त्यो म बुझाउँछु। छिटो क्यालकुलेटर, यस छिटो निकालेर भन्नुहोस्, छिटो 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 छिटो। 1020 भयो, 1020.48 कतिको 1020.40 आइरहेछ, कतिको 4 आएर 48 आइरहेछ। 1000 divided by 98%, yes 1000, yes 1020.40 हैन। ओके, राउन्ड अप गरेर 1020.40 ठिक छ, राउन्ड अप गरेर यति आइरहेछ, या 41 भनौँ न। ओके, 40 राखौँ। अब यसको तपाईँले 2% काट्नुहोस् त, यसको 2% काट्नुहोस्, कति आउँछ? 1020 माइनस 1020.40 माइनस 2% गर्नुहोस् त कति आउँछ? के 1000 आउँछ? 1020.40 माइनस 2% गर्नुहोस् त, माइनस 2% 1000 आउँछ हैन। हो, त्यही भएर यदि कुनै पनि ब्रोकरको 2% लोड फी छ भनेपछि हामीले कति दिनुपर्छ? जस्तै 2% लोड फी छ भने तपाईँले जति पैसा बुझाउनुहुन्छ त्यसको 2% ब्रोकरले लिएर जान्छ है। त्यही भएर यो 1000 हामीलाई इन्भेस्ट गर्नु छ, त्यसको फी हामीलाई एक्स्ट्रा जति लाग्छ त्यति हामीले बुझाइदिन्छौँ भनेपछि कति बुझाउनु पर्छ?
त्यो 2% हटाएर हामीलाई 1000 इन्भेस्ट गर्नको लागि 1020 रुपियाँ .40 इन्भेस्ट गर्नुपर्छ, होइन? 1020.40 हामीले दियो भने ब्रोकरले भन्छ, ए ल, 2% हामीले छुट्याए, 20.40 रुपियाँ छुट्याए, तपाईँको बाँकीको 1000 रुपियाँ चाहिँ हामीले इन्भेस्ट गरिदिन्छ भनेको यो 98% भयो, हो कि होइन? यदि लोड फी यदि 2% छ भने 98% हामीले दिएको पैसा इन्भेस्ट गरिदिन्छ। त्यही भएर कसरी क्यालकुलेट गर्छौँ त? 1000 divided by 1 minus load fee, okay, 1 minus load fee है। जहिले पनि लोड फीको कुरा दिएको छ भने हामीले तल के गर्छौँ, त्यही कुरा हामीले यहाँ गरेको। 98% कसरी आयो? 1 माइनस 0.02 भन्नाले 2% भनेको लोड फी थियो। त्यही भएर यहाँ यो 1000 divided by यो 100 माइनस 2% पनि गर्दा हुन्छ, 98% भइहाल्यो यसरी पनि। या 1000 divided by 1 minus load fee गर्दैन, लोड फी भनेको 2% हुन्छ, त्यसरी आइहाल्छ। ओके, कुरा बुझ्नुभयो? सो एउटा यस्तो क्वेसन छ, सो त्यहाँ बुझाउनु नपरोस् भनेर मैले यस्तो बुझाइदिएको। ओके, सो म्युचुअल फन्डमा यस्तो धेरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ, ठिक छ। अब एकदम सजिलो च्याप्टर छ, एकदम ढुक्क हुनुहोस्, यहाँबाट स्योर सर्ट मार्क्स आउँछ। जति मार्क्स आउँछ त्यो भनेको तपाईँको लागि प्रसाद हो है। प्रसाद भनेको फ्रीमै दिने मार्क्सहरू के, फ्रीमै दिने भन्नाले यो एन्सर त गरेर आउनुपर्छ, फ्रीमै पाउनुहुन्न, होइन है। त्यही भएर भगवान्को प्रसाद सम्झेर यो च्याप्टर लिने र एकदम सजिलो च्याप्टर छ, बिस्तारै मजाले गर्दै जाने। ओके, सो यो क्वेसन पढ्नुहोस् त सबैले। अब मैले गराउनै पर्दैन, तपाईँहरूले आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ कति हो, मभन्दा पहिले तपाईँहरूले भन्नुहुन्छ। यो क्वेसन पढ्नु सबैजना, 2079को होइन, भर्खर अस्ति आएको हो। ABC fund has assets worth 23 lakh है, 2 मिलियन या 23 लाख नै भनौँ। ABC fund has assets worth 23 lakh and accounts payable 1 lakh. Accounts payable भनेको हामीले दिनुपर्ने पैसा भनेको हाम्रो लाइबिलिटी हो। यस, हामीले तिर्नुपर्ने पैसा भनेको हाम्रो लाइबिलिटी हो, एकाउन्ट्स पेएबल है। त्यही भएर 23 लाख भनेको एसेट छ, लाइबिलिटी भनेको 1 लाख छ र टोटल होइन, there are 2 lakh shares outstanding. Shares outstanding भनेको नम्बर अफ सेयर्स कति रहेछ त? 2 लाख सेयर्स रहेछ। भनेपछि के नेट एसेट्स भ्यालु हामीले निकाल्न सक्छौँ? नेट एसेट्स भ्यालु के मजाले निकाल्न सक्छौँ? तेरिका, यस्तो पनि क्वेसन सोध्ने हो है हामी थर्ड इयरलाई। त्यही भएर के हुन्छ, 23 लाख भनेको टोटल एसेट्स भइहाल्यो, माइनस 1 लाख भनेको टोटल लाइबिलिटी भइहाल्यो, डिभाइडेड बाई 2 लाख भनेको टोटल नम्बर अफ सेयर्स भइहाल्यो। नेट एसेट्स भ्यालु कति आयो? Yes, net worth minus payable divided net assets minus payable divided by number of shares, 11 आयो है। त्यही भएर एकदमै सजिलो छ यस्तो क्वेसनहरू। जब यस्तो क्वेसन हामीलाई सोध्यो भने हेपेको होइन, हो कि होइन? हेपेको हो नि यस्तो क्वेसनहरू। अब कतिले यहाँ एन्सर हेरेर 11 भनिदिनु भयो होला, क्यालकुलेटरमा क्यालकुलेट गर्नु, त्यसो चिटिङ गर्न पाइँदैन है। यस, यसले त हेपिदियो नि त होइन है। त्यही भएर है हेप्यो भनेर एन्सर छोडेर नआइदिने, यसरी हेप्ने हो भनेर होइन, आक्रोशमा आएर यस्तो क्वेसन हामी गर्दै गर्दैनौँ भनेर छोडेर नआइदिने, सजिलो क्वेसन सोध्यो भने होइन, फेरि गाह्रो होला होइन। त्यसपछि यो अर्को क्वेसन हेर्नुहोस्, ABC growth fund a close ended mutual fund. यहाँ हेर्नुहोस्, ABC growth fund a close ended mutual fund रहेछ, close end investment company has a portfolio of assets worth Rs 1000 million होइन, 1000 मिलियन एसेट्स रहेछ है। त्यसपछि it has liability of Rs 5 million, okay ठिकै छ। 1000 मिलियन एसेट्स रहेछ, लाइबिलिटी कति रहेछ? 5 मिलियन रहेछ। It has also 80 million shares outstanding. What is the fund's net assets value? है, यो पनि सेम क्वेसन छ है। ए नम्बरमा नेट एसेट्स भ्यालु कति हुन्छ? नेट एसेट्स भ्यालु भनेको total assets minus total liability divided by number of shares, number of shares है। त्यही भएर टोटल एसेट्स भनेको 1000 मिलियन है minus 5 million divided by 80 million कति हुन्छ net assets value? 12.43। Okay, धेरै राम्रो, 12.343 पर सेयर्स है, पर सेयर्स नेट एसेट्स भ्यालु आयो है। त्यसपछि बी नम्बरमा के सोधेको छ? If the fund trades at 5% discount, यसले के भनेको छ? If the fund trades at 5% discount from its net assets value, जति नेट एसेट्स भ्यालु छ होइन, 4.44, 4.33, ओके ठिक छ है, ठिक छ, 4.44 नै राखौँ, राउन्ड अप गरेर 4.44 आउँछ, ए 12.44 आउँछ, ठिक छ है। If the fund trades at 5% discount from its net assets value, discount कहाँबाट रे? If the fund trades at 5% discount from its net assets value, From its net assets value. Net assets value जति छ त्यसको 5% डिस्काउन्टमा हामीले ट्रेड गर्दैछौँ भन्नाले मार्केटमा बेच्दैछौँ भनेपछि यसको प्राइस कति हुन्छ? What is the market price of the fund shares के निकाल्न सक्छौँ? Yes, net assets value into 1 minus discount rate simply है। या तपाईँले डाइरेक्टली 12.44 minus 5% of 12.44 यो गर्दा पनि भयो, एउटै कुरा हो हैन। मार्केट प्राइस निकाल्दाखेरि या फर्मुला बेसिसमा गर्नु छ भने हामीले सिम्पली अलि एलिगेन्ट वेमा अलि राम्रै प्रेजेन्ट गरेर गर्नु छ भने के गर्ने त? Net assets value into 1 minus discount rate गरिदिने है। त्यही भएर कति हुन्छ? 12.44 into 1 minus 0.05 कति आउँछ? कति आउँछ मार्केट प्राइस? च्याप्टर 2 हो यो, च्याप्टर 2 11.82। भर्खर आउनुभयो कि निन्द्रा भर्खर खोल्यो? तीर्थजी भर्खर आउनुभयो कि निन्द्रा भर्खर खोल्यो? तीर्थयात्रा गरेर आउनुभयो? तीर्थयात्रा गरेर आउनुभयो तीर्थजी? यहाँ क्लासको बिचमा च्याप्टर कुन हो भनेर सोध्ने? तीर्थजी यो च्याप्टर नम्बर 2 हो है। ओके, भर्खर आउनुभयो, टाइममा आउने ल। अब 6:15 देखि क्लास स्टार्ट हुन्छ, सो अबदेखि चाहिँ टाइममा आउने है त। ओके, च्याप्टर नम्बर 2 हो, एकदम सजिलो, बेसिक कन्सेप्टहरू सकिसक्यो, अब क्वेसनहरूतिर लागेको छौँ। ओके है, एकदम सजिलो च्याप्टर छ। सो भिडियोहरू तपाईँहरूले पाइहाल्नुहुन्छ, पेड ग्रुपमा सबै भिडियोहरू एभाइलेबल हुन्छ। ओके, भिडियो नोट्सहरू एभाइलेबल हुन्छ। ओके, 11.82 होइन, यस 11.82 आइसक्यो है। त्यसपछि अर्को क्वेसनमा जाऊँ। कति सजिलो सजिलो क्वेसन हो कि होइन? यो च्याप्टर भनेको के प्रसाद हो कि होइन भगवानको? यति सजिलो क्वेसन सोधेको छ भने फ्रीमै मार्क्स दिएको जस्तो हो नि त, हो कि होइन? होइन, त्यही भएर भगवानको प्रसाद मानेर खाइहाल्ने यो च्याप्टर मजाले है, बुझिहाल्ने, एक्जाममा पनि गरिहाल्ने है। यस हो सर, प्रसाद हो होइन, मिठो भइरहेछ आज है। त्यही भएर क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 हेरौँ। Suppose a mutual fund has the following assets and liabilities. Stocks कति छ? 7 लाखको एसेट्स छ होइन। बोन्ड्स कति छ? 5 लाखको छ है। एकाउन्ट्स पेएबल कति छ? 2 लाखको छ। स्टक्स भनेको म्युचुअल फन्डको लागि एसेट्स हो कि लाइबिलिटिज हो? म्युचुअल फन्डले के के गर्छ? सेयर्समा इन्भेस्ट गरेको होला। स्टक्स भनेको म्युचुअल फन्डसँग यति स्टक छ भनेको सेयर्समा इन्भेस्ट गरेको होला 7 लाखको। यस, बोन्ड्समा इन्भेस्ट गरेको होला 5 लाखको, हो कि होइन? 5 लाखको बोन्डमा इन्भेस्ट गरेको होला। टोटल एसेट्स भनेको यस स्टक्स प्लस बोन्ड हो होइन। र एकाउन्ट्स पेएबल भनेको 2 लाख भनेको अरूलाई तिर्ने पैसा बाँकी छ भनेपछि यो भनेको लाइबिलिटिज हो होइन। एकाउन्ट्स पेएबल भनेको म्युचुअल फन्डको लागि लाइबिलिटिज हो। त्यही भएर के निकाल्न सक्छौँ? र टोटल नम्बर अफ सेयर्स कति दिएको छ? टोटल नम्बर अफ सेयर्स 50,000 दिएको छ। त्यही भएर नेट एसेट्स भ्यालु के मजाले निकाल्न सक्छौँ। नेट एसेट्स भ्यालु कति हुन्छ? स्टक्स होइन plus bonds minus accounts payable divided by number of shares. त्यही भएर कति हुन्छ? 7 लाख प्लस 5 लाख, 5 लाख माइनस 2 लाख है, divided by number of shares भनेको 50,000 हो कि होइन? कति आयो? कति आयो? यति सिम्पल च्याप्टर है। कति आयो? कति आयो? 20 आयो होइन, 20 आयो। अब यहाँ बी नम्बरमा हेर्नुहोस्। बी नम्बरमा suppose the firm sells another 1000 shares, it has a 2% lot fee, what is its selling price? 2% lot fee, what is its selling price? 1000 shares बेचेको छ अरे, 2% लोड फी हुन्छ अरे, यसको सेलिङ प्राइस कति हुनु पर्यो? Selling price is equal to net assets value divided by 1 minus lot fee in fraction. एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो होइन। सेलिङ प्राइस भनेको कति हुन्छ त? अघि भर्खर हामीले गरेको थियौँ। यदि लोड फी दिएको छ भने होइन र सेलिङ प्राइस सोधेको छ भने हामीले के भन्छौँ? लोड फी 2% छ भने हामीले जति रुपैयाँ दिन्छौँ त्यसको 2% पहिला म्युचुअल फन्डले राख्छ र बाँकीको 98% हाम्रो इन्भेस्ट गरिदिन्छ। त्यही भएर यदि हामीलाई 20 रुपियाँ इन्भेस्ट गर्नु छ, नेट एसेट्स भ्यालु भनेको 20 रुपियाँ सेयर्सको परिरहेको छ, त्यति हामीलाई इन्भेस्ट गर्नु छ भने हामीले कति रुपैयाँ त्यसलाई दिनुपर्छ? ओके, त्यही कुरा सोधेको छ। त्यही भएर कति रुपैयाँ दिनुपर्छ? यदि जति रुपियाँ हामीले दिन्छौँ त्यसको 2% काटेर 20 रुपियाँ लगाउँछ भनेपछि 20 रुपिज भनेको 98% होला है। त्यही भएर होइन सेलिङ प्राइस कसरी निकाल्छन् त? सेलिङ प्राइस भनेको net assets value divided by 1 minus lot fee है।
लोड फी के बुझिराख्नु भएको छ? रट्नु त केही पनि परेको छैन। रट्नु परेको छ कसैलाई? रट्ने कुरा नगर्ने, ओके, बुझ्ने कुरा गर्ने। जतिसम्म बुझ्नुहुन्न त्यतिसम्म बुझाउँछौँ, तर रट्ने कुरा नगर्ने। यस है, 20 divided by 1 minus load fee भनेको कति छ त? लोड फी भनेको 2% छ, 0.02। 2% भनेको 0.02 भयो होइन? त्यही भएर कति भयो? 20.41, 20.41। Okay, 20.41 rupees दिएपछि यिनीहरूले के गर्छ? 2% काटिदिन्छ र त्यसपछि 20 रुपियाँ हाम्रो इन्भेस्ट गरिदिन्छ। 2% भनेको 0.41 भइहाल्यो। ओल्ड कोर्समा यो च्याप्टर छैन हो सर? ओल्ड कोर्सको होइन, यो न्यू कोर्सको हो। ओल्ड कोर्स हुनुहुन्छ तपाईँ? तपाईँ ओल्ड कोर्स हुनुहुन्छ? अहिले यो ओल्ड कोर्सको होइन, न्यू कोर्सको हो। ओके, फाइनेन्सको है। ओके, ओल्ड कोर्सको यो न्यू कोर्सको फाइनेन्स चलिरहेको छ। ओल्ड कोर्सको तपाईँहरूलाई त्यो नोटिफिकेसन आइहाल्छ। ओके, ओल्ड कोर्सको नोटिफिकेसन पछि आइहाल्छ तपाईँहरूलाई है। अहिले न्यू कोर्स चलिरहेको छ, ठिक छ। ओके, कुरा बुझ्नुभयो सबैले? यस, बी नम्बर कुरा बुझ्नुभयो सबैले? यदि लोड फी दिएको छ, सेलिङ प्राइस निकाल्नु छ नि, कसरी निकाल्ने? के एकदमै सजिलो छ। यो के फर्मुलाहरू रट्नुपर्छ हामीले, बुझै पुगिहाल्छ फर्मुलाहरू, हो कि होइन? यो फर्मुला कन्सेप्ट बुझ्यो भने पुगिहाल्छ, रट्नुपर्छ यो कुराहरू? फर्मुलाहरू रट्नुपर्छ? पर्छ फर्मुलाहरू रट्न? पर्दैन, कन्सेप्ट बुझे पुग्छ। र फर्मुला रट्यो भने त्यो स्ट्रेसले एक्जाम दिँदाखेरि ओहो एउटाको फर्मुला अर्कोमा, अर्को फर्मुला अर्कोमा लगाइदिनु होला फेरि, होइन? त्यही भएर यस यो कुराहरू बुझ्यो भने लोड फी 2% मात्र हुन्छ कि बढ्छ? होइन, लोड फी त अब तिनीहरूको मर्जी, हामीले इक्जाम्पलको लागि 2% राखेको, यो क्वेसनमा पनि त्यो मिलिहाल्यो 2%। जहिले पनि 2% हुँदैन होइन, चेन्जेस हुन्छ, कहिले 5% भइदिएला, कहिले 3% भइदिएला, सो चेन्ज हुन्छ, जहिले पनि फिक्स 2% नै हुन्छ भन्ने छैन है। Net assets value per 2% गर्दा marks, net assets value plus 2% of net assets value गर्दा मार्क्स दिँदैन। किनकि हेर्नुहोस्, लोड फी भनेको कुन फी हो? लोड फी भनेको जति पैसा हामीले दिन्छौँ त्यहाँबाट 2% लिएर बाँकीको पैसा लगाउँछ, भनेपछि 20 रुपिज लगाउँछ। अब जयजीले भन्नुभयो कि sir net assets value plus 2% गर्दा पनि त भइहाल्यो। अब हेरौँ है कसरी हुँदैन, हामीले हेरौँ ल। हाम्रो नेट एसेट्स भ्यालु कति छ? 20 छ। 2% भनेको कति हुन्छ? 20को 2% भनेको 4 रुपिज हुन्छ। 20को 2% भनेको कति हुन्छ? 20को 2% भनेको, 20को 2% 0.4 हुन्छ, 0.4, 0.4 होइन? 2% 20, ठिक छ। 20मा त अलि बुझिन्न, 20मा त अलि फेरि 0.101को डिफ्रेन्स आउँछ, अलि बढी लिउँ होइन, अलि बढी लिउँ यो इक्जाम्पल फिक्स गर्नको लागि है। जस्तै इक्जाम्पलको लागि 2000 छ होइन, कुनै पनि नेट एसेट्स भ्यालु भनेको एउटा सेयर्सको इक्जाम्पलको लागि 2000 छ है। भनेपछि यो 2000मा तपाईँले 2% जोड्यो भने कति आउँछ? 2000मा 2% जोड्यो भने कति आउँछ? 2000मा 2% जोड्यो भने 2040 रुपियाँ आउँछ होइन, 2040 रुपियाँ आउँछ। यस, 2040 रुपियाँ होइन, 2% जोड्यो भने। अब तपाईँले लोड फी भनेको 2% छ भनेपछि तपाईँले यसरी गर्नुहोस्, 2000 divided by 98% गर्दाखेरि अर 2000 divided by 0.98 गर्दाखेरि कति आउँछ? डिभाइडेड बाई 0.98 कति आउँछ? 2040, 2040.81 है। भनेपछि यो 81को डिफ्रेन्स आइहाल्छ, यो 81को डिफ्रेन्स आइहाल्छ है। त्यही भएर तपाईँले क्यालकुलेसन गर्दाखेरि पनि यसरी गर्नु होला, ओके, 0.98 गरेर गर्नु होला, डिभाइडेड बाई होइन, प्लस 2% नजोडिदिने, किनकि यो 40 रुपियाँ र यो 40.81मा डिफ्रेन्स छ है, त्यही भएर छुट्टै हुन्छ। ओके है, ठिक छ, ओके, डिफ्रेन्स आउँछ, त्यसरी गर्न मिल्दैन होइन, नत्र मार्क्स दिँदैन। ओके, धेरैको डिफ्रेन्स आउँदैन तर डिफ्रेन्स आउँछ। 0.181को डिफ्रेन्स भनेको धेरैको डिफ्रेन्स छैन, तर पनि डिफ्रेन्स त हो होइन। अब एक्जाममा मार्क्समा त डिफ्रेन्स चाहिन्छ होइन। तपाईँले कुनै पनि म्युचुअल फन्डलाई म 0.81 रुपिज कमाइदिन्छु भनेर भन्यो भने मान्दैन, 1 रुपियाँ बरु बढी लिइहाल्छ तिनीहरूले होइन, तर कम लिँदैन, बढी लिइहाल्छ, तपाईँलाई फिर्ता नदेला होइन। पैसा कहाँबाट ल्याउनु भनेर यो कति 0.19 पैसा कहाँबाट ल्याउनु भनेर त्यो त दिन मिल्दैन, 1 रुपियाँ बढी लिइहाल्छ तपाईँसँग है। ओके, ठिक छ। 3 नम्बर हेरौँ question. Bank X has gap ratio of 20% and that of bank Y is 25% है।
Which bank is more sensitive to the interest rate of changes? भनेपछि ग्याप रेसियो भनेको स्प्रेड रेसियो जस्तो हुन्छ हैन। प्रफिट एन्ड त्यो के अरे जति ब्याङ्कलाई परेको छ र जति ब्याङ्कले तिर्नु के प्रफिट कमाइरहेको छ त्यसको ग्याप रेसियो भनेको 20% छ एउटा ब्याङ्कको, अर्को ब्याङ्कको 25% छ। त्यसो भए which bank is more sensitive to the interest rate of changes? यदि इन्ट्रेस्ट रेट घट्यो भने कुन ब्याङ्कले बढी घाटा खानुपर्ने हुन्छ? यदि इन्ट्रेस्ट रेट घट्यो भने हैन ग्याप रेसियो भनेको ए ब्याङ्कको 20% छ ग्याप रेसियो, बी ब्याङ्कको ग्याप रेसियो भनेको 25% चाहिँ छ। सर हाम्रो इक्जाम कहिले हुन्छ होला? एनी आइडिया? राजुजी इक्जाम चाँडै हुन्छ है, इक्जाम चाँडै हुन्छ, सो पढ्ने टाइम आइसकेछ है। अब इक्जाम जहिले भए पनि के हामी तयारी भएर बस्ने हो हैन? वार नजिकै आइसकेपछि बल्ल त्यो तलवार भनेको धरिलो त्यो तिखो पार्ने कि पहिलेदेखि पारिराख्ने हैन? पहिलेदेखि प्र्याक्टिसहरू गरिराख्ने हैन वारको लागि त। नत्र वार भोलि छ भनेपछि आजदेखि प्र्याक्टिस गर्यो भने त हार्नै छ। यस, त्यही भएर इक्जाम चाँडै हुन्छ। अब रुटिन आइहाल्छ, 5-6 दिनमा रुटिन आइहाल्छ, सो इक्जाम चाँडै हुन्छ है। ओके, 30 दिन 35 दिनभित्र इक्जाम भइहाल्छ तपाईँको। ओके है, ओके 3 नम्बर कुरा बुझ्नुभयो? ओके यस है। 3 नम्बरमा हेर्नुहोस्, ब्याङ्क एक्स ग्याप रेसियो कति छ? 20% है ब्याङ्क एक्सको। ब्याङ्क वाइको हैन, ब्याङ्क वाइको ग्याप रेसियो भनेको 25% छ। भनेपछि यदि यो इन्ट्रेस्ट रेट बढ्यो भने हैन ब्याङ्क एक्सले बढी कमाउँछ कि ब्याङ्क बी ब्याङ्क वाइले बढी कमाउँछ? कसले बढी कमाउँछ? यदि ब्याङ्क को इन्ट्रेस्ट रेट घट्यो भने कसले बढी कमाउँछ? ग्याप रेसियो भनेको जति कस्ट परेको छ र जति प्रफिट कमाइरहेको छ त्योको डिफरेन्स है। त्यही भएर 20% मात्रै यसको ग्याप रेसियो छ, ब्याङ्क वाइको 25% ग्याप रेसियो छ। जति कस्ट परिरहेको छ त्योभन्दा 25% माथि हैन ब्याङ्क वाइले राखेको छ भनेपछि ब्याङ्क वाइले बढी कमाउँछ, हो कि होइन? म्याक्सिममले कमाउँछ यस, जसको ग्याप रेसियो बढी छ। भोलिको दिनमा ब्याङ्क इन्ट्रेस्ट रेट घट्यो, ब्याङ्क इन्ट्रेस्ट रेट घट्यो भनेपछि बढी घाटा कसले सहनु पर्ने हुन्छ? बढी घाटा एक्सले त 20% मात्र घाटा सहनु पर्ने हुन्छ, ब्याङ्क वाइले 25% घाटा सहनु पर्ने हुन्छ। त्यही भएर बढी सेन्सिटिभ को छ? बढी सेन्सिटिभ को छ? ब्याङ्क why छ बढी सेन्सिटिभ, हो कि होइन? यस हैन, माथि गए पनि ब्याङ्क वाइलाई बढी फाइदा, तल गए पनि ब्याङ्क वाइलाई बढी घाटा। त्यही भएर बढी sensitive interest rate change गर्ला अरे ब्याङ्क why छ, त्यही भएर सिम्पली ब्याङ्क why राख्ने, सिम्पल छ हैन। ओके, त्यसपछि यो क्वेसन हेरौँ, क्वेसन नम्बर 4, ट्रेजरी बिलको कुरा छ है। ट्रेजरी बिलको कुरा छ, एकदम रमाइलो कुरा छ हैन। हामीले अघि कुरा गरेको थियौँ, ट्रेजरी बिल के जहिले पनि डिस्काउन्टमा इस्यु हुन्छ भन्नाले फेस भ्यालु ट्रेजरी बिलको के हुन्छ? गभर्मेन्टले ट्रेजरी बिल इस्यु गर्ने हो। यदि ट्रेजरी बिलको फेस भ्यालु भनेको 1000 छ भने सरकारले के भन्छ, हेर्नुहोस् जनताहरू, जनता जनार्दनहरू हैन, हामीले तपाईँलाई यो 1000को ट्रेजरी बिल भनेको डिस्काउन्टमा दिइरहेको छौँ, 980 990 जतिमा दिइरहेको छौँ हैन। तपाईँले के गर्नुहोस्, पैसा दिनुहोस् र बाँकी जहिले यो ट्रेजरी बिल 3 महिनामा म्याच्योर्ड हुन्छ, 180 दिनमा या 360 दिनमा या 90 दिनमा म्याच्योर्ड भयो भने तपाईँले त्यो बेला 1000 लिएर जानुहोला। सिम्पल कुरा हो, हो कि होइन? अहिले हामीले डिस्काउन्टमा पैसा दिने र त्यसपछि जब म्याच्योर्ड हुन्छ त्यसपछि पुरै 1000 लिएर आउने, फाइदा छ कि छैन? फाइदा त पब्लिकलाई छ, हो कि होइन? यो बिचको 20 रुपियाँ भनेको इन्ट्रेस्ट भयो, कुरा बुझ्नुभयो? बिचको 20 रुपियाँ भनेको इन्ट्रेस्ट रेट भयो सिम्पली, या हाम्रो रिटर्न भयो हैन, त्यसरी बुझ्ने। ओके, सो ट्रेजरी बिल भनेको जहिले पनि 30को मल्टिपलमा हुन्छ हैन। जस्तै 90 दिनको भइहाल्छ, 180 दिनको भइहाल्छ, या 360 दिनको भइहाल्छ, या 270 दिनको हुन्छ। ओके, सो 30को मल्टिपलमा हुन्छ। 300, जस्तै हाम्रो इयर भनेको 365 दिनको हुन्छ। ट्रेजरी बिल त्यसो भए एक वर्षको छ भने 365 दिनको हुनुपर्ने होइन, त्यसरी हुँदैन। जहिले पनि ट्रेजरी बिल भनेको तिनीहरू क्यालकुलेसनको लागि सजिलो होस् भने 90 डेजको ट्रेजरी बिल, 180 दिनको ट्रेजरी बिल, 270 दिनको ट्रेजरी बिल या 360 दिनको ट्रेजरी बिल यसरी निकालिरहेको हुन्छ, क्यालकुलेसन सजिलो होस्, गाह्रो नहोस् भनेर। ओके, त्यही भएर अब यहाँ डिटेलमा डिस्कसन गर्छौँ। A treasury bill with 180 days हैन, 180 दिनको ट्रेजरी बिल इस्यु गरेको छ है। A treasury bill with 180 days to maturity, maturity कहिले हुन्छ रे? म्याच्योर्ड कहिले हुन्छ रे? यो ट्रेजरी बिल म्याच्योर्ड कहिले हुन्छ? यो ट्रेजरी बिल म्याच्योर्ड कहिले हुन्छ? 180 दिन, 189 सङ्गीतजीले 180 दिन, यस 180 दिन हैन। A face value of 10,000 is selling for 9,900, हो कि होइन?
10,000को ट्रेजरी बिल छ, फेस भ्यालु कति छ ट्रेजरी बिलको? 10,000 ट्रेजरी बिलको फेस भ्यालु छ र त्यसपछि 9,900मा हामीलाई बेच्दैछ। यस, 9,900मा हामीलाई बेच्दैछ र यो जब म्याच्योर्ड हुन्छ 180 दिनपछि तब हामीले कति पाउँछौँ त? 10,000 रुपियाँ पाउँछौँ, होइन? यही कुरा बुझ्नु भएको सबैले? यस, यही कुरा बुझ्नु भएको सबैले, होइन? यस, होइन? On bank discount basis, ठिक छ, ब्याङ्क डिस्काउन्ट बेसिसमा दिएको छ। यस, यही कुरा हो। ए नम्बरमा के सोधेको छ? What is annualized yield of treasury bill on the bank discount basis? Discount बेसिसमा तपाईँको annualize yield on treasury bill कति भएको छ भनेर सोधिन्छ है। भनेपछि हामीले के भन्छौँ? ए नम्बरमा डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड सोध्दैछ भने हामीले के भन्छौँ? फेस भ्यालु, होइन, माइनस इस्यु प्राइस। यो भनेको हाम्रो फाइदा हो, हो कि होइन? Face value minus issue price भनेको 10,000 माइनस 9,900 भनेको यो के हाम्रो लागि फाइदा हो, रिटर्न हो। यिल्ड भनेको के हो? यिल्ड भनेको हाम्रो फाइदा, कति पर्सेन्ट फाइदा, यिल्ड भनेको फाइदाको पर्सेन्टेज कति हो। ओके, यिल्ड भनेको जहिले पनि यिल्ड भनेको छ भने यिल्ड भनेको पर्सेन्टेजमा हाम्रो फाइदा बताउने। ओके, पर्सेन्टेजमा हाम्रो फाइदा बताउने, त्यही भएर त्यसैलाई यिल्ड भनिन्छ। ओके, त्यही भएर रिटर्न हाम्रो रिटर्न, त्यही भएर 10,000 माइनस 9,900 हामीले तिरेको छौँ र 10,000 हामीले पाउँछौँ भनेपछि कति हाम्रो फाइदा हुन्छ? 100 रुपियाँ फाइदा हुन्छ। यस, 100 रुपिज हाम्रो फाइदा हुन्छ, 100 रुपिज फाइदा हुन्छ, होइन? 100 रुपिज फाइदा हुन्छ। यो 100 रुपिज फाइदा हुनको लागि डिस्काउन्ट बेसिसमा जहिले पनि तपाईँले डिभाइडेड बाई फेस भ्यालु हाल्नुपर्ने हुन्छ। डिस्काउन्ट बेसिसमा के हाल्ने त? किनकि डिस्काउन्ट बेसिसमा छ भने माथिबाट तल डिस्काउन्ट आएको हुन्छ, होइन? यो 10,000बाट 9,900 आएको हुन्छ, त्यही भएर डिस्काउन्ट माथिबाट तल आएको छ, त्यही भएर जहिले पनि डिभाइडेड बाई के गर्ने? डिस्काउन्ट बेसिसमा फेस भ्यालु गर्ने। कुरा बुझ्नुभयो? डिस्काउन्ट बेसिसमा जहिले पनि डिभाइडेड बाई फेस भ्यालु गर्ने भन्नाले 1000 गर्ने। डिस्काउन्ट बेसिस छ भने डिभाइडेड बाई 1000 हुन्छ। ए 1000 भन्नाले 10,000 जति फेस भ्यालु दिएको छ। ओके, यदि 1000 फेस भ्यालु छ भने 1000 हुन्छ, यदि फेस भ्यालु 10,000 छ भने 10,000 हुन्छ, किनकि डिस्काउन्ट बेसिस छ, माथिबाट कति डिस्काउन्ट पाएको छ, त्यही भएर 10,000 हुन्छ फेस भ्यालु। ओके, त्यही face value minus issue price divided by face value into, अब इन्टुमा के गर्ने? यस, इन्टुमा यो त के 180 दिनको प्रफिट हो, यो भनेको त 180 दिनको प्रफिट हो, होइन? यो 100 डिभाइडेड बाई 10,000 गर्यो भने, 100 डिभाइडेड बाई 10,000 गर्यो भने कति आउँछ यो? 0.01, 0.01। यो भनेको के 180 दिनको प्रफिट हो, 180 दिनको प्रफिट हो। यो ट्रेजरी बिल भनेको 180 दिनको छ भने 180 दिनको प्रफिट हो। तर के जहिले पनि हामीले प्रफिटको पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि वर्षको प्रफिट क्यालकुलेट गर्नुपर्ने हुन्छ पर्सेन्टेजमा, हो कि होइन? जहिले पनि तपाईँको यो प्रफिट कति भएको छ भनेर त्यो 6 महिनामा प्रफिट भएको छ भने 6 महिनाको भन्ने होइन, वर्षमा जहिले पनि रिटर्न क्यालकुलेट गरिन्छ। ओके, जहिले पनि रिटर्न भनेको वर्षमा क्यालकुलेट गरिन्छ। यदि तपाईँलाई होल्डिङ पिरियड रिटर्न दिएको छैन भने, होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले जति हाल्नु भएको छ, जति पिरियड हाल्नु भएको छ त्यसको रिटर्न क्यालकुलेट गरिन्छ। तर अरू कुनै यिल्ड सोधेको छ, तपाईँलाई रिटर्न सोधेको छ भने त्यो जहिले पनि वर्षको क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर यो 6 महिनाको छ भने, 180 दिनको छ भने मैले 0.01 divided by 180 days गर्यो भने के एक दिनको आयो प्रफिट? 180 गर्यो भने डिभाइडेड बाई एक दिनको प्रफिट आयो, एक दिनको पर्सेन्टेज, होइन? यस, इन्टु 360 गर्यो भने के एक वर्षको प्रफिट आयो? इन्टु 360 गर्यो भने के 360 दिनको प्रफिट आयो, होइन? त्यही भएर कति भयो आयो? त्यसो भए एक वर्षको पर्सेन्टेज कति भयो तपाईँहरूले क्यालकुलेट गरेर भन्नुहोस् मलाई। 0.02, 0.02 भनेपछि यो पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि कति? पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि 2% हो कि होइन? 0.02 भनेको 2% हो कि होइन? 0.02 भनेको 2% हो। त्यही भएर पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि 2% हाम्रो के हुन्छ त? एनुअलाइज यिल्ड हुन्छ। ओके, डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड भनेको 2% भयो, होइन? Simply face value minus issue price. Issue price भनेको हामीले आज कति दिनुपर्छ यिनीहरूलाई। फेस भ्यालु भनेको यसको फेस भ्यालु कति छ, म्याच्योर्ड हुने टाइममा हामीले कति पाउँछौँ, होइन? Divided by face value into 360 divided by T. Okay, T भनेको यो कहिले यदि 90 दिनको हुनसक्छ, कहिले 270 दिनको हुनसक्छ, कहिले 180 दिनको हुनसक्छ। ट्रेजरी बिल त डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ नि त। त्यही भएर टी भनेको कति दिनको ट्रेजरी बिल छ भन्न खोजेको। ओके, कुरा बुझ्नुभयो सबैले?
सबैले के कुरा बुझ्नुभयो मजाले? Yes, annualize yield on discount basis भनेको face value minus issue price divided by face value into 360 divided by T। फर्मुलाको basis बुझ्नुभयो? कहाँबाट फर्मुला आयो, फर्मुला कहाँबाट आयो र किन बन्यो यसरी फर्मुला? 365को पालो पनि आउँछ है। डिस्काउन्ट बेसिसमा यदि तपाईँले ट्रेजरी बिलको सोधेको छ भने 365 नगर्ने, किनकि ट्रेजरी बिल भनेको 360 दिनको युज गरिन्छ होइन। 360 दिनको मैले भने त 30 डेजको मल्टिपलमा हुन्छ, त्यही भएर 30 दिन, 90 दिन, 180 दिन होइन। ओके, त्यही भएर अब तपाईँले इन्भेस्टमेन्ट रेट सोधेको छ भने 365 दिन हुन्छ। वर्षमा कति दिन हुन्छ? 365, 364, 366 दिन यसरी हुन्छ। त्यही भएर बी नम्बरमा होइन, what is the investment rate सोधेको छ भने इन्भेस्टमेन्ट रेट सोधेको यसमा 365 दिन गर्नुपर्छ। इन्भेस्टमेन्ट रेट कसरी निकाल्ने ल भन्नुहोस्। बी नम्बरमा इन्भेस्टमेन्ट रेट सोधेको छ। इन्भेस्टमेन्ट रेट भनेको के? हामीले लगानी गरेको पैसामा कति रिटर्न आएको निकाल्ने हो, हो कि होइन? इन्भेस्टमेन्ट रेट त हामीले कति कमायो, 10,000 माइनस 9,900 होइन, भनेपछि हामीले लगानी कति गरेको, इन्भेस्टमेन्ट कति गरेको, लगानी कति गरेको, हामीले लगानी 10,000 गरेको। मन्जिनाजी आज तपाईँले 10,000 दिनुभयो, 9,900 दिनुभएको छ होइन। त्यही भएर लगानी त हाम्रो सुरुमा 9,900 मात्र भएको हो, हो कि होइन? 9,900 मात्र भएको हो। अनि यो पुरै वर्षको क्यालकुलेट गर्यो भने 365 हुन्छ हाम्रो ओरिजिनल है। 365 डिभाइड बाई टी गरिदिने, यो हो इन्भेस्टमेन्ट रेट भनेको। इन्भेस्टमेन्ट रेट भनेको हामीले लगानी गरेको त्यो डिस्काउन्ट बेसिसमा थियो फेस भ्यालु 10,000 होइन, तर हामीले इन्भेस्टमेन्ट गरेको पैसामा त इन्भेस्टमेन्ट रेट क्यालकुलेट गर्दाखेरि 9,900 हामीले दिएको छ। त्यही भएर क्यालकुलेट कसरी गर्ने त 10,000 माइनस 9,900 डिभाइडेड बाई 9,900 इन्टु 365। हाम्रो इन्भेस्टमेन्ट रेट निकाल्दैछ भने त हाम्रो लागि ट्रेजरी बिलको लागि 360 दिन होला, हाम्रो लागि त 365 दिन हुन्छ वर्षमा। त्यही भएर हामीले 365 दिनको क्यालकुलेट गर्छौँ। ओके, फर्मुला बनाउँदाखेरि face value minus issue price divided by issue price into 365 divided by T। कुरा बुझ्नुभयो सबैले? यस इन्भेस्टमेन्ट रेट कसरी निकालियो? यो हामीले लगानी गरेको पैसामा निकाल्नु पर्ने हुन्छ र हाम्रो लागि कति वर्षमा दिन्छ त्यसमा निकाल्नु पर्ने हुन्छ। कुरा बुझ्नुभयो सबैले? यस, 20.48, 0.2048, 0.2048 हो, 0.02, यस 0.02048 भनेपछि पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि 2.048% आयो होइन। यस, इन्भेस्टमेन्ट रेटमा 365 डेज फिक्स है, 365 days fix. Okay okay, धेरैको डिफ्रेन्स आउँदैन तर डिफ्रेन्स आउँछ होइन। ओके, त्यसपछि के सोधेको छ? त्यसपछि सी नम्बरमा है, what is the holding period return on T bill? Holding period return भनेको जति पिरियड हामीले होल्ड गरेको छौँ त्यो पिरियडमा चाहिँ हामीले कति कमायो त्यही सोधेको हो। होल्डिङ पिरियड रिटर्न भनेको मलाई थाहा छैन वर्षको इन्ट्रेस्ट मलाई नभन्नुहोस्, होल्डिङ पिरियड रिटर्नमा तपाईँले कति कमाउनु भएको छ त्यो भन्नुहोस् है। होल्डिङ पिरियड रिटर्न भनेको अब यसमा डिभाइडेड बाई 10,000 गर्ने कि 9,900 गर्ने? यसमा डिभाइडेड बाई 10,000 गर्ने कि डिभाइड बाई 9,900 गर्ने? फेस भ्यालुले डिभाइड गर्ने कि इस्यु प्राइसले डिभाइड गर्ने होल्डिङ पिरियड रिटर्नमा? सी नम्बरमा होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि होइन 10,000 face value minus 9,900 issue price divided by कति गर्ने? 9,900 गर्ने। एकदम सही भन्नुभयो, होल्डिङ पिरियड रिटर्न। र यसमा अझ इन्टु 360 या 365 गर्ने, यसमा नगर्ने। होल्डिङ पिरियड रिटर्न भनेको तपाईँको जति इस्यु भएको छ त्यति वर्षमा मलाई भन्नुहोस् कति पर्सेन्ट प्रफिट भइरहेछ यसमा है। ओके, यसमा त्यो क्यालकुलेट नगर्ने, पुरै वर्षको रिटर्न तपाईँले क्यालकुलेट गर्नु पर्दैन। त्यही भएर कति आउँछ? कति आउँछ? 10,000 माइनस 9,900 डिभाइडेड बाई 9,900 कति आउँछ? फर्मुला यसको के भइहाल्छ? Face value minus issue price divided by issue price, यति 0.01, 0.01 भनेको 1% भनेको हाम्रो होल्डिङ पिरियड रिटर्न हो। कुरा बुझ्नुभयो? सिम्पल छ, एकदमै सिम्पल छ, हो कि होइन? एकदमै सिम्पल छ है। डी नम्बर हेरौँ, what is the effective annual yield on the treasury bill? Effective annual yield भनेको के बुझ्नु भएको छ?
इफेक्टिभ एनुअल यिल्ड भनेको यो कम्पाउन्डिङ इफेक्ट जोडेर मलाई भन्नुहोस्। कम्पाउन्डिङ इफेक्ट जोडेर भन्नाले यो 180 दिनको ट्रेजरी बिल छ भने यिल्ड भनेको के हामीले पुरै वर्षको क्यालकुलेट गर्छौँ रेट भनेको, होइन? त्यही भएर इफेक्टिभ एनुअल यिल्ड भनेको तपाईँले कम्पाउन्डिङ गरेर 180 दिनमा त कमाउनु भयो, तर यो फेरि 180 दिनपछि तपाईँले रिइन्भेस्ट गरेको भए तपाईँको पुरै वर्षको रिटर्न कति हुन्थ्यो? 180 दिनमा जति कमाउनु भयो त्यो ल्याउनु भयो, ठिकै छ। यो फेरि तपाईँले रिइन्भेस्ट गरेको भए फेरि 6 महिनाको लागि, यो 180 दिन भनेको 6 महिनाको, 6 महिना तपाईँले कमाउनु भयो, बाँकीको 6 महिना खोइ वर्षको, त्यो भएर फेरि रिइन्भेस्ट गर्नुहोस्, जति पैसा कमाउनु भएको छ फेरि लगानी लगाउनुहोस् है। यिल्डको मिनिङ के हो? यिल्डको मिनिङ भनेको रिटर्न हो है, पर्सेन्टेजमा रिटर्न। रिटर्न भनेको हाम्रो फाइदा, प्रफिट, प्रफिटको पर्सेन्टेज है, प्रफिटको पर्सेन्टेज। यिल्ड भनेको रिटर्न, प्रफिटको पर्सेन्टेज, ओके है। त्यही भएर इफेक्टिभ एनुअल यिल्ड भनेको तपाईँले फेरि कम्पाउन्डिङ गर्दा 6 महिनामा जति कमाउनु भयो ठिक छ, त्यसको फेरि 6 महिना लगायो भने कति वर्षको कमाउनुहुन्थ्यो त्यो कुरा सोधेको छ। सो यसको फर्मुला चाहिँ एकचोटि तपाईँले यसमा कन्फ्युज नभइकन फर्मुला नै पढेर जानु होला, ओके। सो यसको फर्मुलाको कन्सेप्ट पनि म बुझाइदिन्छु, कसैलाई आउँछ भनेपछि भन्नुहोस्। इफेक्टिभ एनुअल यिल्डको फर्मुला कसैलाई आउँछ भने इफेक्टिभ एनुअल यिल्डको, यस, कसैलाई आउँछ भने भन्नुहोस् छिटो। एनिवन? छिटो छिटो कुर्दैछु म। नो? इफेक्टिभ एनुअल यिल्डको फर्मुला हुन्छ 1 plus investment rate into T divided by 365 into 365 divide by T minus 1। Okay sir, यो के हो? यो इफेक्टिभ एनुअल यिल्डको फर्मुला हो, ओके है। इन्भेस्टमेन्ट रेट है, हामीले कुन कमाएको छौँ, एक्चुअलमा हाम्रो इन्भेस्टमेन्ट रेट कति छ हैन पुरै वर्षमा? यदि यो हेर्नुहोस्, इन्भेस्टमेन्ट रेट हामीले पुरै वर्षको निकालेको छौँ, हो कि होइन? इन्भेस्टमेन्ट रेट भनेको यो 2.048% छ भनेको पुरै वर्षमा यदि हामीले यसरी कमाउँछौँ, यदि एक वर्षको लागि लगायो भने यस 2.048% भनेको या 2.05, यसलाई राउन्ड अफ गरिदियो भने 2.05 पनि भन्न सकिन्छ हैन, 2.05 पनि भन्न सकिन्छ राउन्ड अफ गरिदियो भने हैन। त्यसैले इन्भेस्टमेन्ट रेट भनेको यदि हामीले एक वर्षको लागि यही जुन इन्भेस्ट गरेको छौँ त्यो एक वर्षको लागि लगाएको भए हाम्रो रिटर्न कति हुन्थ्यो त? 2.05 हुन्थ्यो। तर के हामीले एक वर्षको लागि लगाएको छौँ? लगाएको छैन, हामीले 180 दिनको लागि लगाएको छौँ। त्यही भएर 180 दिनपछि हामीले जति कमाउँछौँ हैन, फेरि त्यो रिइन्भेस्ट यदि 180 दिनको लागि गरिदिन्छौँ भने त्यसपछि हाम्रो इन्भेस्टमेन्ट रेट कति हुन्छ त्यो भनेको छ। त्यही भएर 1 प्लस इन्भेस्टमेन्ट रेट कति छ? 2.05 इन्टु टी भनेको कति कति दिन्छ? 180 दिन्छ, डिभाइडेड बाई 365 है, इन्टु 365 डिभाइड बाई 180 माइनस 1 कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस्। यो स्क्वायर किन गरेको? किनकि हामीले यो स्क्वायर यो कम्पाउन्डिङ गरेको 365 डिभाइड बाई 180 किन गरेको? क्यालकुलेट गरेर भन्नुहोस् कति हुन्छ? 365 डिभाइड बाई 180 भनेको 2.0277, 2.0277। यो भनेको यति टाइम्स हामीले रिइन्भेस्ट गर्ने हो कि यति पटक भन्नाले एकचोटि त हामीले इन्भेस्ट गर्यो, फेरि दोस्रो पटक रिइन्भेस्ट गर्ने हो नि त, त्यही भएर त्यसको यो कम्पाउन्डिङ इफेक्ट जोडिन्छ। ओके, क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ। क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ यो पुरै। छिटो छिटो क्यालकुलेट गरेर। 3.123%, 3.123%, 3.123% पर्सेन्टमा भन्नुभयो 3.123%, 3.123%, 2.05 आउँदैछ फेरि कतिको त 2.05 त इन्भेस्टमेन्ट रेट नै छ, इन्भेस्टमेन्ट रेटभन्दा त फरक हुन्छ। कमलाजीको 2.05, मनिषाजीको 3.123, 2.05 आउँछ है। अरूले क्यालकुलेट गरेर भन्नुहोस्, सबैजना क्यालकुलेट गरेर 2.05 नै आउँछ।
2.05 नै आउँछ। ओके, ठिक छ, 2.05% है, 2.05% कि एन्सर हेरेर भन्नुभयो? एन्सरमा कति छ? 2.0 कति यहाँ एन्सर हेरेर भन्नुभयो होला, होइन? ओके, 2.05 नै आउँछ, ठिक छ है। कम्पाउन्डिङ गर्दा मेबी पोइन्टहरूले फरक पर्छ, होइन? पोइन्टहरूले हल्का माथि तल फरक पर्छ, धेरै डिफ्रेन्स हुँदैन, पोइन्टहरूको फरक हुन्छ। किनकि अलरेडी हामीले एक वर्षको इन्ट्रेस्ट लिएको छौँ, यदि हामीले रिइन्भेस्ट गऱ्यो भने 2.0555 आउँछ। ओके, 2.06% लेख्न मिल्छ। ओके, 2.0555 आइरहेको छ भने 2.06% लेख्न मिल्छ है, 2.06% लेख्न मिल्छ 2.0555 आइरहेको छ भने। ओके, त्यही भएर हल्का बढी आउँछ, धेरै बढी आउँदैन, किनकि हामीले रिइन्भेस्ट गर्ने हो नि त। त्यही भएर यो हामीले अलरेडी इन्भेस्टमेन्ट रेटमा एक वर्षको निकालिसक्यौँ, तर यो एक वर्षको कसै निकाल्यौँ कि हामीले त्यही अनुसार लगाएको भए, हामीले कमाएको पैसा लगाएको भए होइन, त्यही अनुसार एक वर्षको लागि लगाएको भए कति पैसा कमाइन्थ्यो भनेर, होइन? तर यसमा चाहिँ रिइन्भेस्ट गर्ने, जति पैसा कमाएको छ त्यो रिटर्न पनि जोडेर त्यो रिइन्भेस्ट गर्ने कि, त्यही भएर यसमा हल्का बढी आउँछ इफेक्टिभ यिल्डमा। कुरा बुझ्नुभयो? ओके, सो भोलिको लागि यो क्वेसन, यो होमवर्क भयो तपाईँको लागि। सेम क्वेसन छ एनुअलाइज यिल्ड डिस्काउन्ट रेटबाट, होइन? यो तपाईँहरूको लागि होमवर्क भयो, एकदम इजी क्वेसन छ, होमवर्क भयो, एकदम इजी क्वेसन छ, अघि हामीले सेम क्वेसन गरेको। ओके, सो यो स्क्रिनसट लिनुहोस्, होमवर्क भयो तपाईँहरूको लागि। र त्यसपछि आज हामीले यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट सक्यौँ, भोलिको लागि इन्ट्रेस्ट रेटको कुरा गर्छौँ। इन्ट्रेस्ट रेट पनि धेरै रमाइलो च्याप्टर छ। आज केही पनि स्ट्रेस भयो कसैलाई? इक्जाममा आउने भनेको यही कुराहरू हो, यही क्वेसनहरू इक्जाममा आउने भनेको यति सजिलो क्वेसन आउने हो तपाईँहरूलाई। केही पनि स्ट्रेस भयो कसैलाई पनि? छैन नि त, होइन? यहाँ हेर्नुहोस्, यो 10 मार्क्समा आउँछ यो क्वेसन, 10 मार्क्समा है। ठिक छ सर, ओके, 10 मार्क्समा आउँछ है, त्यही भएर 10 मार्क्स ड्याङ्गै भयो। रेकर्ड भिडियो सञ्जयजी पेड ग्रुपमा आउँछ है, रेकर्ड भिडियो पेड ग्रुपमा आउँछ। त्यो पेमेन्ट भइसक्यो हजुरको? पेड ग्रुपमा आउँछ रेकर्ड भिडियो है। ओके,